हेलो, नमस्कार, गुड इभिनिङ। यस सहकारी विज्ञ श्री कैलाश भक्त प्रधान फ्रेन्ड्स क्लब युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2077 भाद्र महिनाको 26 गते शुक्रबार, तदनुसार सेप्टेम्बर 11 तारिक। समृद्धिको आधार नै सक्षमता भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढिरहेको यस सक्षम बचत तथा ऋण सहकारी संस्था बनेपाको चाडो बाटोमा अस्तव्यस्त बजारको बीचमा रहेको सहकारी संस्था हो। आज यही सक्षम बचत तथा ऋण सहकारी संस्था बनेपाको लेखा सुपरिवेक्षण समितिका संयोजक श्री भवानी जोशी लामो समयदेखि सहकारीको विविध गतिविधिमा सक्रिय हुँदै आउनुभएको र नेपाल घरेलु तथा साना उद्योग महासङ्घ काभ्रे शाखाका निवर्तमान अध्यक्ष तथा बनेपाको विविध सामाजिक तथा सांस्कृतिक गतिविधिमा समेत सक्रिय हुँदै आउनुभएको छ। बनेपा मोटरसाइकल वर्कसपका प्रोपाइटर समेत रहनुभएको उहाँसँग आज हामी सहकारीको बारेमा छोटो कुराकानी गर्दछौँ। भवानी सर, सर्वप्रथम हजुरलाई यो सहकारी विज्ञ श्री कैलाश भक्त प्रधान युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद। अनि यो युट्युब च्यानल हेरिरहनुभएका सबै साथीहरूलाई म सहकारी प्रेमीहरूलाई अभिवादन गर्न चाहन्छु। साथै यो नेपालको बचत तथा ऋण सहकारी अभियानको पिताको रूपमा चिनिने कैलाश भक्त प्रधान लगायत सम्पूर्ण सहकारी प्रेमीहरूलाई म स्मरण गर्न चाहन्छु।
सर, यहाँ लामो समयदेखि सहकारी गतिविधिमा संलग्न हुनुहुन्छ। सहकारीमा कहिले र कसरी प्रवेश गर्नुभयो?
नेपालको सहकारी इतिहास हेर्दाखेरि सहकारी 2000 भाद्र महिनामा बनेपाका प्रतिष्ठित व्यक्ति राजदास बालीको यो नेतृत्वमा भाद्र महिनामा काभ्रे बनेपाबाट सुरु भएको सहकारी हो। त्यो हिसाबले हामीसँग बनेपामा भएका विविध गतिहरू जस्तै भजन, सनातन गुठी, क्लबहरू एउटा सहकारीको माध्यम जस्तो वा सहकारीको अङ्ग जस्तो लाग्छ। किनभने हामी त्यहाँ रहँदा त्यहाँ हुने क्रियाकलाप भनेको हाम्रो एउटै उद्देश्य, समान उमेर वा समान सोच, समान आर्थिक गतिविधि भएको हिसाबले हामी सहकारी को काममा चाहिँ पहिलेदेखि लागेको जस्तो मलाई लाग्छ। किनभने सहकारीको मूल उद्देश्य भनेको समान उद्देश्य भएका व्यक्तिहरूले मिलेर काम गर्ने एउटा माध्यम हो। यो सहकारी पवित्र काम हो। तसर्थ म सुरुदेखि नै वा सानैदेखि हामी विविध सामाजिक क्रियाकलापहरू, भजन गुठीहरूमा आबद्ध थिएँ। सहकारीको कुरा गर्दाखेरि म पहिलेदेखि नै वा सुरुदेखि नै भन्दा हुन्छ। यद्यपि सक्षम बचत तथा ऋण सहकारी संस्था लीमा चाहिँ म 2068देखि हालसम्म लेखा सुपरिवेक्षण समितिको संयोजकको रूपमा म कार्यरत रहेको छु।
सर, यो हजुर सामाजिक गतिविधिमा क्रियाशील हुनुभयो भने यो हजुरको आफ्नो इन्ट्रेस्टको सब्जेक्ट हो कि जुन सामाजिक गतिविधिमा भइरहेको कार्यहरूमा अरूले गरिराख्दा पनि हजुरलाई पनि इन्ट्रेस्ट भएको कारणले गर्दा हजुर लागि पर्नु भयो हो?
यो सहकारी हामी विविध सङ्घ संस्थामा लाग्दाखेरि सीमित उद्देश्य पुरा भएपछि त्यसको उद्देश्य, त्यसको क्रियाकलापहरू सकिन्छ। यो सहकारी चाहिँ निरन्तर हुने हो। जस्तै गुठीको कुरा गर्दाखेरि गुठी भनेको मर्दा पर्दा मात्रै हुने एउटा कार्यक्रम हो भने भजन भनेको सीमित समयको लागि हुने हो। अनि क्लब पनि विभिन्न गतिविधि वा विभिन्न खेलकुदको उद्देश्य पुरा भएपछि केही समयको लागि सुस्त रहिरहन्छ। अनि यो यस मामलामा चाहिँ सहकारी चाहिँ नियमित गतिविधि। अनि अर्को कुरा भनेको सहकारीले चाहिँ आफूसँग रहेका बचतहरूलाई जम्मा गरेर अनि चाहिने बखत ऋण प्रवाह गरेर व्यक्तिहरूको जुन जीवनस्तर उठाउने काम गर्दछ। तसर्थ यो कुरा राम्रो लागेर अनि सहकारीको नर्म्स, सहकारीको उद्देश्य, सहकारीको मूल मर्म चाहिँ निकै पवित्र भएको वा निकै राम्रो लागेको हिसाबले चाहिँ म सहकारीमा चाहिँ लागेको हो।
हजुर सर, अनि हाल नेपालमा सहकारीको सकारात्मक र नकारात्मक पक्षको बारेमा के भन्न चाहनुहुन्छ सर?
यो सहकारी मैले भनिसकेको छु, सहकारी पवित्र शब्द हो। सहकारीको खासै नेगेटिभ कुराहरू वा नकारात्मक कुराहरू छैन नै। यद्यपि सहकारीको कुरा गर्दाखेरि नेपालको सहकारी विज्ञ कैलाश भक्त सर भन्नुहुन्छ, सहकारीको सदस्य हुनु भनेको नै एउटा ठुलो ठुलो अनुसन्धानमा वा ठुल्ठुलो यज्ञमा भाग लिनु सरह हो भनेदेखि यो नक्कली सहकारीमा सदस्य हुनु भनेको चाहिँ एउटा पीडामा बस्ने वा चिन्तामा डुब्ने हो।
सामान्यतया नेपालमा रहेका सहकारी दुई किसिमबाट चलेको मैले बुझ्दछु। एउटा चाहिँ सेवामुखी हो, एउटा चाहिँ ब्याङ्कले गरेको नाफामुखी। प्राय यो नाफामुखी सहकारीले गर्दाखेरि अहिले सहकारीको बदनाम भइरहेको अवस्था छ। तसर्थ त्यस्ता सहकारीहरूले बढी कसरी नाफा पाउन सकिन्छ भनेर गर्ने अनि संस्थामा रहेका रकमहरूलाई विभिन्न ठाउँमा लगानी गर्ने आफ्नो उसमा, अनि ढुकुटी जस्ता कार्यक्रमहरू चलाउने, संस्थाको पैसाले विदेश घुम्न जाने लगायत काम गर्दा असल रूपमा काम गरिरहेका सहकारीको बदनाम भइरहेको छ। वास्तवमा सहकारी भनेको सेवामुखी हो, सेवामुखी नै हुनुपर्छ भन्ने मेरो धारणा हो।
हजुर, लामो समयदेखि सहकारी लेखा संयोजक भएर काम गर्नुभएको छ। सहकारीमा लेखा समितिको भूमिका र महत्त्वबारे बताइदिनुहोस् न सर।
यो वास्तवमा लेखा समिति भनेको सञ्चालक समिति सरह नै हो। लेखा संयोजकलाई सञ्चालक समितिको अध्यक्ष सरह नै मान्दछ यो सहकारीको ऊ अनुसार। यो सहकारीमा लेखा समितिको भूमिका भनेको वाचडग जस्तै हो। तसर्थ यसले सहकारीमा भएका कुनै अप्ठ्यारा कुराहरू वा संस्था सञ्चालन गर्नलाई सहकारी विभागको, सहकारी मन्त्रालयको, नेस्कोन लगायत विभिन्न सहकारीसँग आबद्ध सङ्घ संस्थाहरूले दिशानिर्देश गरिरहेको हुन्छ। अनि सहकारीको आफ्नै मूल्य मान्यता र सिद्धान्त हुन्छ। त्यो मूल्य मान्यता सिद्धान्त अनुसार संस्था चलेको छ कि छैन। अनि अर्को भनेको साधारण सभा गर्छ वा संस्थाले विभिन्न गतिविधिहरू गरेको हुन्छ, त्यो सदस्यको हितमा छ कि छैन। किनभने सहकारी संस्था सञ्चालन गर्ने भनेको सम्पूर्ण सदस्यहरूको सर्वोपरि हितको लागि काम गर्ने हो। तसर्थ सहकारीको सिद्धान्त मूल्य मान्यता अनुसार चलेको छ कि छैन र त्यो अनुसार भएको छ कि छैन भनेको हेर्ने काम लेखा समितिको हो। लेखा समिति नभएको अवस्थामा यो कसले हेर्ने भनेको हुन्छ। त्यही हिसाबले सहकारीमा लेखा समितिको भूमिका निकै अपरिहार्य नै छ। तसर्थ यो लेखा समिति भनेको त्यति मात्र पनि होइन, अब चाहिने विभिन्न गतिविधिहरू वा संस्थालाई आवश्यक कुराहरू, नीति नियमहरू बनाउने कामलाई पनि यो सहयोग गर्छ र यो आवश्यक छ भनेर एउटा सूचना दिने काम पनि यो लेखा समितिले गर्दछ।
त्यसै गरी कोरोनाको कारण देखाई सरकारले चैत 11 गतेदेखि लकडाउन भनेर कहिले पुरै बन्द र कहिले आंशिक बन्द गरिरहेको छ। यसले आर्थिक गतिविधि सञ्चालनमा कठिन भएको अवस्थामा तपाईँको संस्थाले के कसरी सेवा दिइरहेको छ?
यो वास्तवमै यो लकडाउनले, यो कोरोनाको महामारीले गर्दाखेरि हामी नेपालीहरूलाई एउटा राम्रो शिक्षा दिएको छ। यो लकडाउनले गर्दाखेरि यो कोरोना पेन्डेमिकले को हिसाबले अब चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ भन्ने सिकाएको अवस्था छ। तसर्थ यो जुन लकडाउन भयो, हामी व्यापार व्यवसायमा लागिरहेका साथीहरू पनि र अरू सञ्चालक साथीहरू एउटा फ्री भएको हिसाबले हामी सहकारी संस्थामै बसेर अब सहकारी संस्थामा रहेका सदस्यहरूलाई कसरी सेवा दिन सकिन्छ भन्ने कुरामा हामी दृढचित्त भएर लागिरहेका छौँ। तसर्थ हामीले हाम्रो अफिस मार्फत हामीले सदस्यहरूको के छ अवस्था भनेर बुझ्ने अनि सदस्यहरूलाई के समस्या परेको छ भने घर घरमा गएर हामीले रकम पुर्याउने, केही अरू समस्या छ भने पनि समस्या सुल्झाउने, हामी विभिन्न कार्यक्रम, विभिन्न छलफलहरू गर्ने लगायत कार्यक्रम गरिरहेका छौँ। अब यही हिसाबले पनि हामी यो लकडाउनको अवस्थामा पनि हामी अफिस बन्द रहनु परेन र त्यही हिसाबले हाम्रो अफिसको यो लोकप्रियता बढ्दै गएको अवस्था छ। यही हिसाबले हामीले यो लकडाउन अवधिभर हामीले सेवा निकै सक्रियतापूर्वक लाग्नुभएका हाम्रा संस्थाका कोषाध्यक्ष, संस्थाका प्रबन्धक, संस्थाका वरिष्ठ बजार प्रतिनिधिलाई पनि हामी सम्मान गरेको अवस्था छ र त्यसले गर्दाखेरि यो हामीले गरेको कामको प्रचार पनि भएको छ। हामी सहकारी भनेको यो सेवामुखी नै भइरहेको अवस्थाले चाहिँ अब यो कोरोना पेन्डेमिकको हिसाबमा अब आत्मनिर्भर हुनुपर्छ, कसरी अब सबै मिलेर जानुपर्छ भन्ने हामीलाई भावना सिकाएको छ। यसले गर्दा एउटा विनाशको बाटो वा अप्ठ्यारो हो भनेदेखि एउटा यो कसरी मिलेर काम गर्न सकिन्छ भन्ने एउटा बाटो पनि हो, एउटा मौका पनि हो भन्ने मलाई लाग्दछ।
हजुर, घरेलु उद्योगमा पनि संलग्न हुनुहुन्छ। यो भएको नाताले यस विषम परिस्थितिमा घरेलु उद्योगको बारेमा कसरी व्यवस्थापन गर्न सकिन्छ?
वास्तवमा यो मलाई त लाग्छ यो एउटा मौका पनि भयो। हामीले घरेलु उद्योगहरू अहिले बाहिरबाट वा छिमेकी राष्ट्रबाट सहज रूपमा सामानहरू आउने हिसाबले हामीले धेरै घरेलु उद्योगहरू बन्द भइसकेको अवस्था छ। अहिले पनि हामीले धेरै उद्योग गर्न सकिने अवस्था, किनभने यो बन्दको अवस्थामा हामीले घरेलु उद्योग गर्ने भनेको यहीँ रहेको कच्चा पदार्थलाई सदुपयोग गर्ने हो। उदाहरणको लागि हामी लकडाउन सुरु भएको अवस्थामा हामीले यो गहुँ काटिसकेको हामीसँग छाली प्रशस्त थियो।
छालीको विभिन्न आर्टहरू गर्न सकिन्छ। अहिले भर्खरै हाम्रो मकै भाँचिसकेको अवस्था छ भने मकैका पस्ताबाट पनि विभिन्न परिकारहरू बनाउन सकिन्छ। उदाहरणको लागि हामीले गत वर्षको रेकर्ड हेऱ्यौँ भने हाम्रो छिमेकी राष्ट्र चीनबाट पनि करोडौँ करोडौँ रुपियाँको गुन्द्रुक हामी आयात गरेको अवस्था छ। तसर्थ यस्ता धेरै कुराहरू छन् जुन यो लकडाउन अवधिभर वा यस्तो विषम परिस्थितिमा पनि हामी घरमै बसेर विभिन्न यस्तो उत्पादनहरू गरेर हामी बजारमा बिक्री गर्न सक्छौँ।
हजुर, यस सक्षम साकसको लेखा सुपरभिजन समितिको संयोजक भएको नाताले हजुरले सक्षम साकसलाई जनमासमा कसरी चिनाउनुहुन्छ?
यो मैले चाहिँ सक्षम साकसको भन्नुपर्दा यो सेवामुखी हो। यसले आफूसँग भएका असल अभ्यासहरूलाई अरू सहकारीहरूमा पुर्याउने काम गर्दछ र एउटा उदाहरणको रूपमा काम गर्ने र संस्थाको रूपमा हामी लाग्दछौँ। र यो सहकारीकोमा अहिले मैले भनिहालेँ, सहकारीमा विभिन्न नराम्रा गतिविधिहरू भइरहेको अवस्थामा सक्षमले चाहिँ असल अभ्यासलाई सहकारीको सिद्धान्त मूल्य मान्यतालाई ध्यानमा राखेर अझै हामीले गरेका कामहरूलाई प्रचारको रूपमा प्रचार गर्दै लानेछौँ भनेदेखि र यो विषम परिस्थिति र अरू संस्थाहरूसँग पनि कसरी मिलेर लानुपर्छ भन्ने भावना सक्षम साकसमा रहेको छ। तसर्थ सक्षम साकसले यो देशमा मात्रै होइन, हाम्रो सहकारी सदस्यहरूलाई मात्र होइन, अरू संस्थाहरूलाई पनि कसरी सहकारीको भावनामा जानुपर्छ भन्ने भावनाको हिसाबले यो अगाडि बढ्न खोजिरहेको मलाई लाग्दछ।
सर, अन्त्यमा यस सहकारी सहकारी कर्मी सञ्चालक समिति कर्मचारीहरू र यो कैलाश भक्त प्रधान युट्युब च्यानललाई हेरेर लाइक, सेयर, कमेन्ट गर्ने र हाम्रो अनलाइन च्यानल मार्फत हेरिरहनु भएको दर्शक तथा श्रोता महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो सहकारीको बारेमा केही बोल्ने मौका दिनुभयो, तसर्थ म यो कार्यक्रम सञ्चालिका सक्षम साकसका प्रबन्धक पार्वती थापाजीलाई धन्यवाद दिन चाहन्छु र साथै यो दृश्य सम्पादन गरिराख्नुभएका सक्षम साकसका वरिष्ठ बजार प्रतिनिधि लक्ष्मण थापा मगरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। साथै हामीले सहकारीमा हामीले गरिरहेका कार्यक्रमहरूलाई वा गतिविधिहरूलाई सहकारी भनेर मिलेर जाने एउटा संस्था वा यसको मूल मान्यता भएको हिसाबले हाम्रा गतिविधिहरूलाई वा सहकारीका कामहरूलाई कसरी अरू सङ्घ संस्था वा सदस्यहरूले मिलेर जान सकिन्छ भन्ने कुरा हामीलाई फिडब्याक चाहिरहन्छ। तसर्थ यो युट्युब च्यानल हेरिरहनुभएका साथीहरूलाई आफ्नोमा भएका कमेन्टहरू वा सहयोगहरू, सुझावहरू राखिदिनु भयो भने म आभारी हुने थिएँ। धन्यवाद।
भवानी सर, हजुरले यस विषम परिस्थितिमा पनि आफ्नो कार्यव्यस्तताको बावजुद पनि आएर हामीलाई समय दिनुभएकोमा यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।